आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
ह्वीलचेयरका पाङ्ग्राहरू पखाल्दा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। तपाई जोनी र साथीहरू सुन्दै हुनुहुन्छ। हुन त म यस कार्यक्रममा मेरो ह्वीलचेयरमा बसेर घटेका घटनाहरू सुनाउँछु, तर मलाई आशा छ कि यी कथाहरूले तपाईँको मन छुनेछन्, किनकि हामी सबैको जीवनमा केही न केही सीमा र समस्याहरू हुन्छन्। मलाई लाग्छ यो कुर्सीबाट र परमेश्वरको वचनबाट मैले बोलेका कुराहरूले तपाईँलाई आफ्नो कठिनाइमा परमेश्वरमाथि अझ बढी भरोसा गर्न मद्दत गर्नेछ। म त केवल तपाईँलाई हौसला दिन चाहन्छु, जस्तै यो कथाबाट। केही समय अघि म र मेरा श्रीमान केनले बाहिर सहरबाट आएका दुई जोडी साथीहरूलाई हाम्रो घरको आँगनमा रात्रिभोजको लागि बोलाएका थियौँ। हामीले आँगनलाई निकै राम्रोसँग सजाएका थियौँ। मैनबत्तीको प्रकाश, मिठो सङ्गीत र खुला आकाशमुनि खानाको व्यवस्था, सबै कुरा निकै राम्रो हुनेवाला थियो। तर एउटा समस्या के भयो भने टेबल मुनि आफ्ना खुट्टाहरू मिलाएर बस्नका लागि मैले मेरो ह्वीलचेयरलाई भिजेको घाँसमा यताउता गुडाउनु पर्यो। म टेबलमा चिटिक्क परेर बसेपछि जब मैले तल हेरेँ, मलाई नरमाइलो लाग्यो। मेरा ह्वीलचेयरका चक्काहरूमा हिलो र घाँसका थुप्राहरू अड्किएका थिए। टेबलमा मैनबत्ती र राम्रो कपडा ओछ्याएर जतिसुकै राम्रो सजावट गरे पनि हिलोले भरिएका मेरा चक्का देखेर मलाई खिन्न महसुस भयो। मैले सोचे, जब म पछि घरभित्र जान्छु, यसले मेरो नयाँ सफा गलैँचा अर्थात् कार्पेट कति फोहोर बनाउला। यो त कस्तो भयो भने कसैको घरको हिलो आँगनबाट हिँडेर आएर खुट्टा नपुछी सिधै उसको सफा गलैँचामा कुल्चिनु जस्तै भयो। हामी कहिल्यै त्यस्तो गर्दैनौँ, होइन र? खाना खाइसकेपछि बाहिर अलि चिसो हुन थाल्यो र सबैजना घरभित्र जाने तर्खर गर्न थाले। म भने ढोकामा बसेर आफ्ना हिलो लागेका चक्काहरू हेर्दै नराम्रो महसुस गरिरहेकी थिएँ। त्यति बेला हाम्रा दुईजना पुरुष पाहुनाहरू अचानक भित्र आए। केही बेरमा उनीहरू तातो पानीको बाल्टी र भान्साको ब्रस लिएर बाहिर आए। उनीहरूले मेरा फोहोर चक्काहरूमा तातो पानी खनाए र ब्रसले हिलो सफा गर्न थाले। मलाई निकै सङ्कोच लाग्यो कि हाम्रा विशेष पाहुनाहरू भुइँमा घोडा टेकेर आफै फोहोर हुँदै मेरा चक्का सफा गरिरहनु भएको थियो। तर तीमध्ये एकजनाले हाँस्दै भन्नुभयो, जोनी, हामीले गरिरहेको यो काम बाइबल अनुसारकै छ। जब येशूले हामीलाई एकअर्काको खुट्टा धुन भन्नुभयो, पक्कै पनि उहाँले तिम्रो ह्वीलचेयरको चक्का धुनलाई पनि यसैमा समावेश गर्नुभएको छ। यो सुन्न साथ मलाई निकै हलुका र खुसी महसुस भयो। मैले बाइबलको यूहन्ना 13 अध्याय सम्झिए, जहाँ लेखिएको छ, येशूले बाटामा पानी हाल्नुभयो र आफ्ना चेलाहरूका खुट्टा धुन र आफूमा बेरेको रुमालले पुस्न लाग्नुभयो। त्यस रात मैले परमेश्वरको नम्रता र अनुग्रहको ठूलो अनुभव गरेँ। हाम्रा सम्मानित पाहुनाहरूले भुइँमा घुँडा टेकेर सेवा गरेको देख्दा मैले नम्रता देखेँ र उनीहरूले खुसी साथ येशूको उदाहरण पछ्याएको देख्दा मैले परमेश्वरको अनुग्रह महसुस गरेँ। त्यस रात मैले दुईवटा कुरा सिकेँ। पहिलो, चक्काको हिलो फाल्न तातो पानी जस्तो राम्रो अरू केही हुँदैन र दोस्रो, मेरो खुट्टा धुनु भनेको मेरा ह्वीलचेयरको चक्काहरू धुनु नै हो। मेरा प्रिय मित्रहरू, तपाईँको वरिपरि पनि सहयोगको खाँचो भएका धेरै मानिसहरू छन्, जसमध्ये धेरैजना ह्वीलचेयरमा हुन सक्छन्। जब तपाईँ कसैलाई खाँचोमा देख्नुहुन्छ, हुन सक्छ कोही घरबारविहीन व्यक्ति, कोही एक्लो महसुस गरिरहेको विदेशी विद्यार्थी, कोही सम्बन्ध विच्छेदको पीडामा परेकी महिला वा कोही बेरोजगार युवा, तब परमेश्वरसँग उनीहरूको सेवा गर्ने शक्ति र नम्रता माग्नुहोस्। के यो हप्ता तपाईँले कसैको सेवा गरेर वा कसैलाई मद्दत गरेर खुट्टा धुने प्रयास गर्नुहुन्छ त? किनकि जब तपाईँ अरूको सेवा गर्नुहुन्छ, तपाईँले परमेश्वरबाट सिधै आउने नम्रता र अनुग्रहको अनुभव गर्नुहुनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।